म भनेको मेरो नाम रामप्रसाद पाण्डे हो, पीडित मान्छे हुँ। यो सारा कारणले हाम्रो पीडित छ होइन। यहाँका नेताहरू आएर पनि कुनै चिज उपलब्ध गरेका छैन। हामीले एउटा चिउरा दिन्छन्, कहिले चामल बाँड्छन्, कहिले के, हामीले यो चाहिएन। बरु एउटा 10 जग्गा दिएर त्यो ठाउँमा हामीलाई बस्न व्यवस्था गरिदिनुहोस्। हजुरलाई धेरै
अब चामल बाँडेर चाउचाउ बाँडेर व्यवस्था भएन, त्यो विकास मानिएन के, त्यो त तपाईँलाई सान्त्वना दिएको जस्तो मात्रै हो होइन।
भएन हो
अब चामल बाँड्ने कुरा भन्ने भने त नेताले भन्दा त बाहिरी संस्थाले पनि बाँडेको होला होइन र, एउटा उदाहरण सपोज होइन।
संस्थाले बाँडेको छ। एउटा बिचरा गरिब बिचराले बिहान एउटा लाठो बा छ, उस लाटो बा छ, लाठी आमा छ, लाटा आमा बाले उसले बिहान हामीलाई नास्ता दियो, बिस्कुट दियो।
हो।
हो त्यो मान्छेले हामी मान्नु पऱ्यो नि। अब यहाँबाट आउँछ नेता हजुर, हजारौँ नेता आउँछ, आएर हामीलाई कुनै फाइदा पनि छैन। एउटा कुरा म के हजुरसँग बिन्ती गर्न लागेको कुरा के हो भने हामीलाई बरु घर बस राम्रो ठाउँमा दसैँ दूर देऊ, हामीलाई बढी चाहिएन। आफ्नो घर बास त हुन्छ, छोराछोरी केटाकेटी त बस्न पाइन्छ नि लगाउनुहोस्। त्यति हामीलाई स्वतन्त्र त्यस ठाउँमा दिनुहोस्, त्यति भए हामीलाई सम्पूर्ण कुरा हुन्छ।
8 बिघा खेत रोपेका छौँ। 8 बिघामा कति मिहिनेत लाग्छ भने हजुरलाई थाहा भएको होइन। मैले भनौँ 1.5 लाख रुपियाँ जति त रोप्नेरीलाई दिएँ, त्यसलाई बाउसेलाई लाग्छ, तेल लाग्छ होइन, हामी दुईजनाको मिहिनेत लाग्छ होइन।
लाग्छ
मैले त्यत्रो खण्ड अरिकन लगाएको खेती अहिले भस्म गरेर घरमा एक मुठी खाने चामल छैन भने
पुरै लाइहरू उडेछ, ल्याउनु भयो
छैन, पुरा गइगयो,
होइन
बिहान।
पुरा गइगयो।
हाम्रो के कल्याण छ त?
म बिहान गएर
सरकारले हामीले उ गरे भने केही कल्याण छ?
रोइराख्नु भएको छ अस्ति साँझदेखि
8 बजी एक छैन, सब सम्पूर्ण गलिगयो।
केही कल्याण छैन। लाउने लुगा छैनन्, खाने घाँस छैन, बस्ने बास छैन भनेपछि हामीले यति खण्ड गरेर हामीलाई के फाइदा छ भन्नुहोस् त?
यस्तो अवस्था खराब छ कि कुरा नगर्नुहोस्।
त्यो चिउरा खाएर हाम्रो के कल्याण हुने हो?
के एक पाल दिएर हाम्रो कल्याण छैन, चिउरा दिएर
यति चामल दिएर हामीले त जीवनभरि खानु खेती गइहाल्यो, यति यति अहिले खान्छौँ भोलि दिशा गरेर गइजान्छ, हाम्रो के कल्याण छ र भन्नुहोस् त?
हो केही छैन।
राज्यले उचित व्यवस्था यो ठाउँको गर्नुपर्छ र यति बेला यहाँका बुढापाका आमा बुवाहरूको आँखामा आँसु चाहिँ सुकेको छैन, उहाँहरूको आँखा ओभानो हुन पुगेको छैन। हामी यो दृश्य हेर्न सक्छौँ, कन्टिन्यू हामीले हाम्रो समाचारमा प्रसारण गरिरहेका छौँ र यति बेला हामीले हेर्न सक्छौँ यो रोडको किनारमा महिनौ भयो, हप्ता भयो, आफ्नो दिनचर्या यसरी यहाँका बासिन्दाहरू बिताइराख्नु भएको छ।
आज 6 दिन भयो यहाँ आएर बसेको हामी, यस्तो अवस्था देख्नु पऱ्यो नि।
गाई भैँसी आफ्नो सबै सम्पत्ति ल्याएर यो रोडमा यसरी सुरक्षाविहीन भएर बसिराख्नु भएको छ। अनि यो अवस्थामा यो राज्यले यहाँको व्यवस्था गर्नुपर्छ। यो समयमा यहाँको राज्यले चाहिँ प्रदेश मुख्यमन्त्रीज्यूको नजर यस ठाउँमा पुग्न सकोस् अनि र यस क्षेत्रको सम्पूर्ण भागलाई चाहिँ राज्यले चाहिँ प्रशासनले चाहिँ हेर्नुपर्छ भन्ने यस ठाउँका जनताहरूको माग छ। दर्शकबिन, हामीले यो हेरेर देखाइरहेका छौँ, यो जति पनि यो बाटोमा उभिएर यो पाल लगाएर बसिराख्नु भएको छ, यो सम्पूर्ण डुबान क्षेत्र उहाँहरूको केही चिजहरू पनि बचेको छैन। यसरी हेर्न सक्छौँ, एउटा 75 वर्षको बुढो बुवाले चाहिँ आफ्नो उमेरमा खेती किसानी छोडेर यसरी सबै कुरा बगाएपछि उहाँ रोडमा आएर यसरी एउटा पालको सहारामा आफ्नो जिन्दगी बिताइराख्नु भएको छ। बुवा नमस्कार।
नमस्कार।
अनि हजुरको कति दिन भयो यसरी बाटोमा बस्नुभएको पाल मुनि होइन?
3 दिन भयो हजुर।
3 दिन भयो। अनि तपाईँको घर पनि सबै डुब्यो?
मेरो घर सबै डुबी, मेरो 8 बोरा धान थियो, धान पनि बग्यो,
8 बोरा। अनि लगाएको खेतीपाली पनि थियो कि सबै कुरा बग्यो?
खेती त्यो पनि बग्यो, हाँस पालेको थिएँ त्यो पनि बग्यो।
अनि के छ त तपाईँले हाम्रो समाचार मार्फत यो भिडियो मार्फत सरकारलाई अर्थात् तपाईँलाई सहयोग गर्ने त्यस्ता मानिसहरूलाई के भन्न चाहनुहुन्छ, अलिकति भनिदिनुहोस्।
तत्कालको लागि हामीलाई घाँस र यो पाल मिल्यो, धान मिल्ने यही हामीले आफत टारिएको छ। यहाँ पछिको लागि सरकारले हेरिदिएपछि हामीले यस्तो काहीँ व्यवस्था केही अब जग्गा पनि यस्तो सबै जनतालाई मिल्न सक्दैन भने पनि यो ठाउँमा यस्ता उच्च 4-5 वटा भवन बनाइदिएपछि आसपासमा हामीहरूको जीवन केही सुरक्षामा हुन्थ्यो।
यही हो हाम्रो रुम, हेर्नुहोस् सर, यही हो भन्नु होला, यही परिवार हो त्यो।
मम्मी नमस्ते है।
नमस्ते बाबु। नमस्ते।
अनि के छ हजुरको स्थिति अवस्था के छ अलिकति भनिदिनुहोस् न।
के भन्ने बाबु, यस्तै छ, यस्तै स्थिति, घर डुबन परेका छन्, घरमा सबै गोरु बाछा बालबच्चा बितडा परेका छन्, के गर्ने? आफू आएर परानी जोग्गी, अरू पशु पक्षी केही बचाउन सकेन, के गर्ने? बाख्रा पाठा उतै घरमा मरिए।
60वटा मुर्गा बनाएको
60वटा मुर्गा मर्यो।
गाउटी गाउटी मुर्गा फेरि
हजुर मर्यो त 60वटा मुर्गा। मैले अब मुर्गा फारम खोल्ने भनेर पालेको थिएँ बाबु, मर्यो त 60वटा मुर्गा मर्यो मेरा। केही पनि नपत्या, हेर्नुहोस् हट्नुहोस्, घरमा म
अनि
अझै पनि गइहाल्यो।
देखाउँछु मरेकै लास मुर्गाको। मैले त्यस्तै आँगनमा राखेर रुएर आएको छु।